के गर्नु पर्यो भन्नु?
स्थानहरूलाई चाहिँ लैङ्गिक संवेदनशील स्थानको रूपमा निगरानी गरियोस् भनिएको छ। किनभने पछिल्लो समयमा यो विभिन्न सामाजिक सञ्जाल लगायतका सार्वजनिक स्थानहरूमा चाहिँ यो लैङ्गिक संवेदनशील स्थानको रूपमा चाहिँ यसलाई लिनुपर्छ भनेर आवाजहरू उठिरहेका छन्। यसमार्फतै धेरै महिलाहरू चाहिँ हिंसामा परेको अवस्था भएको कारणले गर्दा चाहिँ यसलाई हामीले चाहिँ निगरानीमा राखियोस् भनिएको छ। त्यसै गरी महिला हिंसा र लैङ्गिक हिंसा पीडितहरूको न्याय र सुरक्षाका लागि हरेक जिल्लामा सुविधा सम्पन्न सुरक्षित आवास गृहको स्थापना गरियोस् भनिएको छ। किनभने सरकारले चाहिँ 18वटा जिल्लामा चाहिँ यो हिंसा पीडित महिलाहरूका लागि सुरक्षित आवास गृह स्थापना गर्यो, त्यसपछिको अवस्थालाई चाहिँ कन्टिन्युटी गर्न सकेन। र एकद्वार सङ्कट व्यवस्थापन प्रणाली OCMC चाहिँ हरेक जिल्लाका अस्पतालहरूमा छ र त्यस OCMC सँगसँगै चाहिँ महिला हिंसा यो सुरक्षित आवास गृहको पनि कन्सेप्टसँगै जोडिएको हो, तर त्यसको चाहिँ व्यवस्था गर्न सकेको अवस्था छैन। त्यसलाई तत्काल व्यवस्था गर भनेर चाहिँ दबाब स्वरूप यो बुँदा राखिएको छ। हरेक स्थानीय तहको बजेटमा कम्तीमा 15% चाहिँ बजेट महिला उत्थान र विकासका लागि सुनिश्चित गरियोस् भनियो। पहिला चाहिँ हामीले 10-15% बजेट व्यवस्था थियो, कम्तीमा त्यसबाट धेरै अभियानहरू सञ्चालन हुन्थे। तर चाहिँ अहिले आएर चाहिँ के भयो भने त्यो संविधानमा पनि त्यो त ग्यारेन्टीका रूपमा चाहिँ लेखिएन। नलेखिसकेपछि के भयो भने आफू अनुकूल चाहिँ बजेट बनाउने प्रचलन बढ्यो। मेयर कार्यक्रम, उपमेयर कार्यक्रम, कसलाई के मनपर्ने कार्यक्रम, यस्ता यस्ता कार्यक्रमहरू भनेर चाहिँ चर्चामा आउन थालियो। त्यसले गर्दा चाहिँ महिला लक्षित भएर, पीडित लक्षित भएर चाहिँ कार्यक्रमहरू सञ्चालन हुन छोडे। त्यही भएको कारणले गर्दा स्थानीय तहहरूलाई चाहिँ त्यसमा अलि धेरै झकझकाउन भनिएको छ। त्यसै गरी निर्वाचनमा उठ्छु भनेर अगाडि बढेका महिला नेताहरूमाथि अनावश्यक प्रश्न गर्न चाहिँ बन्द गरियोस्। किनभने महिलालाई अगाडि बढ्नको लागि सबैभन्दा पहिला चाहिँ उसको चरित्र।
आजै नै अहिले नै चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँमा पठाउने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनीहरू, जहाँसम्म महिला हिंसा विरुद्धको, लैङ्गिक हिंसा विरुद्धको वा महिलाहरूप्रति हेर्ने दृष्टिकोणको विषय र सन्दर्भ जोडिएको छ, नेपालको संविधान र प्रचलित कानुनले हामी यथेष्ट छौँ, पर्याप्त छौँ। हामीसँग नीति छ, कानुन छ, संविधान छ। महिलाहरूलाई समता र समानताका दृष्टिकोणले अब लिङ्गका आधारमा भेदभाव गर्न पाइँदैन भनेर राज्यले बलियो नीति बनाएको छ। तर पनि यसको व्यवहारिक कार्यान्वयनको पाटो भने एकदम फितलो रहेकै कारणले आज हामी अभियानकै रूपमा यो अभियानलाई अगाडि लिएर पनि जाँदैछौँ। सर्वप्रथम हामीसँग कानुन मात्रै भएर पुग्दैन, संरचना मात्रै भएर पुग्दैन, हामीहरूको धारणा र व्यवहार परिवर्तन गर्नुपर्छ। आदरणीय सज्जनवृन्दहरू, हामी गर्भावस्था हुँदादेखि नै आम जीवनमा नारीप्रति, महिलाप्रति, फरक लिङ्गप्रति हेर्ने चाहिँ दृष्टिकोण फरक छ। यदि पेटमा बालिका छन् भनेदेखि भ्रूण हत्या गर्नेदेखि लिएर विद्यालयमा पढाउने बेलामा छोरालाई बोर्डिङ स्कुल र छोरीलाई सामुदायिक विद्यालयमा पठाउने विषयदेखि लिएर छोरीलाई पढाएर के हुन्छ र पढ्न त छोराले पढ्छ भन्ने खालको अन्धविश्वासदेखि लिएर विवाह गर्ने उमेरमा पनि छोरीलाई छिटै विवाह गरिदिने एउटा चाहिँ गलत परम्परा चाहिँदेखि लिएर र अलि बल लाग्ने काम वा ठुलो काम वा महत्त्वपूर्ण जिम्मेवारी राजनीतिक हिसाबमा पनि महत्त्वपूर्ण जिम्मेवारी चाहिँ महिलाले सक्दैनन् भन्ने खालको गलत धारणा हामीले हटाउन सकिरहेका छैनौँ। यो अभियान यस्ता गलत धारणाहरू हटाउनका निम्ति सार्थक बनोस्। फेरि पनि म यो चाहिँ इलाका प्रशासन कार्यालयको प्रमुखको हैसियतले महिलाहरूप्रति हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाउनका निम्ति तपाईँहरूले राखेका 19वटै चाहिँ बुँदामा समर्थन र ऐक्यबद्धता चाहिँ रहेको बेहोरा पनि मैले चाहिँ निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।